अभिनय। कथाकार कालूसिंह रनापहेली, सिलिगढी। म समीर यहाँहरू समक्ष कथा प्रस्तुत गरिरहेको छु। स्टुडियो साउन्ड ट्र्याकको नेपाली कथा श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। भानुभक्त जन्मेको महिना सिमसिमे पानीले धरतीको चोली भिजेको छ। तल मधेस खण्डबाट बादलहरू पहाडतिर उकालै उकालो आइरहेछन्। मानौ पहाडमा फुलाउन चाँप गुराँसहरू ती बादलले आफूभित्र लुकाएर ल्याउँदैछन्। म एउटा लाचार मान्छे, आफ्नो लाचारीलाई उपचार गर्न एउटा छाताको ओत लिएर म घरबाट निस्केँ एउटा खोजीमा। एउटा अनुसन्धानात्मक खोजी होइन, तर आफूलाई हराएर आफै खोज्न म घरबाट निस्केँ। चौकमा केही क्षण अल्मलिएर एउटा विचार लिए। सरासर आफ्ना पाइतालाहरूले डोर्याउँदै आफूलाई कवि प्रलयज्यूको ढोकामा खडा बनाए। ढक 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 दैलो ढकढकाएपछि कविजीकी कान्छी छोरी उर्मिला देखा परी। मैले आफू आएको सूचना बाबुसम्म पुर्याउन लगाएँ। लगत्तै फर्केर आई उर्मिला र भित्रै आउनुहोस् रे भन्ने सूचना दिएर फर्की। म दैलोबाट प्रविष्ट भएर कविको कोठामा पुगेँ। कविज्यू देवकोटाले ओढ्ने रङको बर्खो ओढेर कविता गर्नुहुँदै रहेछ। मैले अभिवादन स्वरूप 10 औँला बद्ध गरिदिएँ। खिस्सा कुनै एउटा कविता जस्तो हाँसेर उहाँले मेरो अभिवादन स्वीकार गर्नुभयो अनि बस्ने आग्रह गर्नुभयो। कविज्यूलाई व्यक्तिगत गन्थन टक्राएपछि म खास कुरा झिक्न अग्रसर बने। कविज्यू, हजुर कहाँ एउटा विशेष काम लिएर पो आएको म त। निश्चय निश्चय, निश्चिन्त भएर तपाईँको हृदयको उद्गार अभिव्यक्त होस्। सङ्कोचपूर्ण दुई हात मोड्दै मैले बोली फुटाएँ, कविज्यू, वास्तवमा म त एउटा कुरा मागौँ भनेर पो आएको। साह्रै लाजमर्दो, मसित दाउरा सुरुवाल नै छैन। भोलि भानु जयन्तीमा एउटा अभिनय गर्नु छ। कृपया तपाईँसित भए दया हुन्छ कि भन्ने ठुलो आशा लिएर पो आएको। कविज्यूको विशाल आकाश जस्तो ललाटमा अनायासै बादल लागे जस्तो भएर पानी पर्ला जस्तो हुन थाल्यो। चिटचिट पसिना पुछेर त्यही हातले निधार थामी कविज्यू घोरिनुभया। कोठामा शून्यता छायो। कोठामा व्याप्त शून्यतालाई मैले भाँच्दै बोलिदिएँ, कविज्यूको यो पछिल्लो प्रकाशित कविता दियालोमा पढ्दा बडो रमाइलो लाग्यो। कसो पो? मैले एक अंश त कण्ठस्थ गरिराखेको छु त। कस्तो पो छ? ए अँ आयो आयो, यसो होइन। कात्रो होइनन् ती दाउरा सुरुवाल, चौबन्दी र फरियाहरू। कात्रो होइनन् ती दाउरा सुरुवाल, चौबन्दी र फरियाहरू, जो एक मुहुर्तमा पहिरिन्छन् दिवस, जयन्ती र पर्वमा मात्र बाँच्न एवं केवल लाज ढाक्न जन्मेका होइनन् ती अजम्बरी जातित्वका श्रृङ्गारहरू। तर साथी, जातित्वप्रति मुटुको विश्वास तिम्रो नग्न छैन भने नाङ्गै भइदेऊ, बरु म तिम्रो पूजा गर्छु। यसै कारण त आडम्बर देखाउने ए साथी, आडम्बरले बेहेर दिएको माया भन्दा त साँचो हृदयले गरेको घृणा नै महान हो। अहो, साँच्चै मन पर्यो कविजी, अघात तपाईँको विचार हिमाल जस्तै अग्लो छ। तर हेर्नुहोस् न, हामी चाहिँ आफूलाई चाहिँदा दाउरा सुरुवाल पनि खोजिरहनुपर्छ। केही क्षण चुपचाप रहेर कविजी बोल्नुहुन्छ, छनु त छ, तर अलि मैला पो छ। कविजी मेचको मसिदानी घुमाउँदै भन्नुहुन्छ, अहो, मलाई पनि अलि मैला मैला नै चाहिएको छ, बहुत असल भएछ, त्यस्तै दिनुहोस् न। मसिदानी छोडी कलमसित केही घोरिनु भएपछि कविजी घरभित्रको कोठातिर लाग्नुभयो। म धुमधुम्ती बसिरहे हेर्दै कविजीको कोठामा टाँसिएका फिल्मी अभिनेता अभिनेत्रीहरूको ठूला ठूला ब्लोअपहरू, कथा कविजीको मेचभरि यत्रतत्र छरिएका विदेशी वस्तुहरू। केही क्षण पश्चात खिन्न भावले कविज्यू कोठामा पुनः प्रविष्ट हुनुभयो र दुःख साथ बोल्नुभयो, सर्वनाश भएछ भाइ, श्रीमतीले धोइदिएकी रहेछ, कसो गर्नु? हुन्छ दिनुहोस् न, काम त चलाउनै पर्यो, म स्त्री गरेर सुकाउँछु, म हट गर्छु। कविज्यूको मुख मुद्रा अहिले त पश्चिम आकाशको कालो बादल जस्तो बटारिएको देखेँ। पश्चिममा पुगी अस्ताउनै लागेको दिवाकर रङ्गका कविज्यूले धकाउँदै भन्नुभयो, भाइको हटफन देखेर छक्क परे। भाइ, वास्तवमा साँचो कुरा भनौँ, मसँग पनि दाउरा सुरुवाल छैन, छैन। सिधै भन्न लाज लाग्दा धेरै बहाना बन्नु पर्यो र पनि हठी भाइको छेउमा ढाँट्न सकिनँ। मसित केवल यी आधुनिक पोसाकहरू मात्र छन्। भाइलाई बरु एउटा बुद्धि सिकाउँछु। आजकल दाउरा सुरुवाल त सबैले भुलिसके, बरु एउटा पुरानो फेसनको मोहरी सानो भएको र उँभो खकुलो भएको पेन्ट लगाएर निस्कनुहोस् न, अरूले चिन्दैनन्। सुरुवाल नै हो भन्छन्। दाउराको बदली कमिज बाहिर निकाले हुन्न? मलाई छाँगोबाट खसेको अनुभव भयो। देवस्थलमा गएर भगवान नपाउँदा होइन, तर त्यहाँ पुगेर श्राप पाउँदा हुने स्थिति मेरो भयो।
अहो, उहाँका कृतिहरूको ख्याल आए। जातित्व, संस्कृति, देश र एकताको मन्त्र फुक्ने कविका यस्ता सुझाव म एक अबुझलाई पनि चित्त परेन र सोधेँ, कविज्यू, तपाईँ कविता मुटुले नलेखेर के कलमले मात्र लेख्नुहुन्छ? कविज्यू खिस्सा हाँसेर झ्यालबाट पारी पारी हेर्दै भन्नुहुन्छ, भाइ, लेख्नु एउटा कुरा हो, गर्नु अर्को। भावना र कर्मको मेल खाए कवि नबाँचे भो। हामी लेख्छौँ, अरूले त्यसलाई अपनाउनुपर्छ। ठिक छ, तपाईँ हिमाल हुनुहुन्छ तर रुवाको, तपाईँ गङ्गा र यमुना हुनुहुन्छ तर मानचित्रको। तपाईँलाई हेरेर हामीले प्रेरणा पाउनु छ। हुन त म पनि जोगी नै हुँ। अब अर्को घर घुम्नु छ। हवस् हवस् त बिदा पाऊँ। म बिदा मागेर हिँडेँ। 40 कोसको मुख भएको मान्छेको मुखमा तिल नपसे जस्तो अस्वाभाविकता मेरो मनमा उमर्यो। मलाई दाउरा सुरुवाल त खोज्नै छ। सम्झना आयो पर सामानारायण बाजेको दाउरा सुरुवाल त उनी कहाँ पाइन्छ। म झट्टारिएर बाजेको घरमा चैतमा चलेको हुरी जस्तो मलाई देख्न साथ पण्डितजी बरबराउन लागे, क्या आयो तम नानी, कहाँसम्मको दाउ, पण्डित गृह तिम्रा मन्दिर कहाँ टेकी आयो पाऊ। पण्डितजीले चस्मामा हात लगाएर ठिक पारे जस्तो गरे। मैले ब्राह्मणलाई नमस्कार भन्दै दसैँ औँला जोडिदिए। पण्डितजीले पाउमा ढोग्न ब्राह्मणलाई 100 पाप काट्ने कसो कसो भन्नुहुँदै थियो, तर मैले ढोग्न गरी कुरा थालेर टार्न चाहे। बाजे, म त एउटा कामले पो हजुरको सम्म आएको। क्या आयो तिम्रा काम क्या हुन्? साङ्गीतिक लवाज छ बाजेको। मलाई त एक दिनको निम्ति दाउरा सुरुवाल चाहिएको छ र मागौँ भनेर पो आएको। कतै दया गर्नुहुन्छ कि? हरिओम हरिओम। हन कस्ता कुरा गरे नानी, ब्राह्मणको लुगा अरूले लगाउँदा अपहत्यको पाप लाग्छ। फेरि म कहाँ त्यस्ता दाउरा सुरुवाल नै कहाँ छ र? पोहोर गोमे कार्की कहाँ श्राद्ध गर्दा एक जोर पाइरथे। खै यसपालि त गाउँमा ब्राह्मण चलाउने कोही पड्के मरेनन्। फेरि पर्सि गङ्गालाल कहाँ चण्डीपाठ पढ्नु जानु परिया छ। यादै छ नानीलाई मैले बिहे गरिया छैन। गङ्गालालको घर छेउकी कोइरालाकी छोरी सावित्री माया ल्याउँ भनिया त्यही एक जोडी दाउरा सुरुवाल धोइराखिया छ, च्याट्टै पारेर जानु परिया छ। हुन्न नानी हुन्न, दाउरा सुरुवाल मसँग छैन, अन्तैतिर खोजेर काम चलाऊ है। मलाई बोल्नै नदी पण्डितजी 12 बखडा लगाउन थाले। मैले केही भन्न नपाउँदै भजो नम भजो नम भन्दै चौकातर्फ लागे। साह्रै रिस उठ्यो मलाई। बिदा पनि नमागी बाटो लागे। सम्म अलकत्रे सडक पनि मलाई अग्लो होचो र खड्याङ खुडुङ लाग्यो। डाँडामा आएर उभिए, सिरिरी हावा आयो। शरीर तेर्सो पानी परेर भिजाइदियो। अनायासै केही परको त्यो पहेँलो प्रसादमा गएर मेरो दृष्टि रोकियो। पक्का ठाउँ त अहिले पो फेला पारे जस्तो लाग्यो। मनमा एक प्रकारको सन्तोषको लहर सञ्चार भयो। म लागे त्यही प्रसादलाई लक्ष्य बनाएर। बाटोभरि सम्झँदैछु, अहो अस्ति मात्र त हो, कस्तो भाषण छाँटेथे। तपाईँहरू सबको सुख दुःख बुझ्ने प्रयास म अन्तरबाट नै गर्छु। तपाईँहरूको दुःख मेरो दुःख हो, तपाईँहरूको कमी मेरो कमी हो। तपाईँहरूलाई केही अभाव भए आउनुहोस्, म तपाईँहरूको समस्या सुल्झाउने प्रयास गर्नेछु। लक्ष्यमा पुगेछु। ठोकेले नाम र काम सोधेर 20 मिनट खाइदियो। औ दाई, हतार छ, झट्ट माग्नु छ। आफ्नो मजबुरी बताइसकेपछि मैले भने। ढोकेले पर्खन आदेश दियो। ढोकेले पर्खने आदेश दिएर भित्र पस्यो। धेरै समय बितिसकेपछि ढोकेले निस्केर भन्यो, लुगा पसलमा जानु रे, लगार्नु भन्नु भएको छ, जाऊ। विस्मात लाग्यो। धन्यवाद दिएर म घरको बाटो लागे। बाटोभरि सरापे, देशमा यस्तैहरू जन्मेर उन्नति मासिँदै गइरहेछ। यी दुष्टहरूको त पक्कै नाश हुनुपर्ने। हावासिंहहरू सबैबाट विश्वास हरायो। अब मलाई अरू कहाँ जान मन लागेन र घरको बाटो लिएर लम्के। फटाफट हिँडिरहेथे। बाटोमा एक झुत्रे सबैले कुल्ली भन्ने मान्छेले नमस्कार गर्यो। मैले चिनिन र सोधे, चिनिन त, थाहा भएन हजुरलाई? अस्तिको आइतबार सब्जी बोकेर हजुर कहाँ पुर्याएको? ए तपाईँ हुनुहुन्थ्यो? मैले त भुलेको पो। हिँ गरे हाँस्यो त्यो दाजु। म दौरा सुरुवाल खोजिरहेको मान्छे, मेरा आँखाहरू उसका आवरण टोक्न पुगे। पुरानो मैला दौरा सुरुवाल, कालो इस्टकोट, कालै टोपी, मार्किनको पटुका मैलाले खाकी रङ भइसकेको, काँधमा नाम्लोको थाप्ली भिरेर अरू अरू बरियाहरू कोखिलातिर झारेका। मेरो खोजीका चिजहरू पहिरिएको उसलाई मैले घोरिएर हेरिरहेँ अनि आफ्नो लाचारी अघिपट्टि राख्दै उसको समक्ष बोली पठाए, दाईसित एक जोर दौरा सुरुवाल छैन? मलाई भोलि चाहिएको छ। हन हाम्रा दौरा सुरुवाल कसरी तपाईँ ठुला मान्छेहरू लगाउनुहुन्छ? छानुलाई त छ, धोइराखे, तर पुराना छन्। परार साल माग्न बनाएको थिएँ, तातो भनेर भारी बोक्दा नलाउनाले जोगिएको छ। ढुङ्गा खोज्दा देउता मिल्यो, ममता खोज्दा आमा नै भेटियो। कृतज्ञताको आँखाले उसलाई हेरे। ऊ मुस्कुराएको थियो। मानौ त्यो मुस्कानभरि मेरो प्रश्नको उपहास थियो। त्यो मुस्कानले भन्न खोज्दै थियो, तिमी को हौ? जन्मेर तिमीले आमा खोजी हिँड्नु लाज लाग्दैन? सभ्यताले संस्कृति कहाँ उडाए उडाए। मैले भने, धन्यवाद दाई, मलाई भरे ल्याइदिनुहुन्छ? हजुर ल्याइदिन्छु। घरनी त्यही अस्तिकै ठाउँमा हुनुहुन्छ होला, नसर्नुभयो। बजारकाहरू साह्रै घर सर्नुहुन्छ। मेरो मस्तिष्कभरि उसको प्रश्न एकपल्ट घुम्यो। मलाई अस्ति मात्र घर सर्ने विचार गरेको याद आयो। मेरो अन्तस्करणले उसलाई भन्न थाल्यो, हो दाई, हामी ठाउँ सर्छौँ, विचार सर्छौँ, घर सर्छौँ अनि संस्कृति सर्छौँ। यसरी आफू सरेर एकस्थ र एकाग्रलाई मारेका छौँ। यसैले आजसम्म आफूलाई खोज्न सकेका छैनौँ। त्यही हुनुहुन्छ होइन? उसले प्रश्न दोहोऱ्याउँदै म यथार्थमा आएँ। मैले भने, सरेको छैन, त्यही ठाउँमा छु, त्यहीँ ल्याइदिनुहोस् न। कुल्ली कुल्ली भन्दै एउटी अधवैँसी स्त्री बोलाइरही थिइन्। ती दाई दगुरेर गए उनी भएतर्फ। मैले देखेँ त्यो दगुराइमा उसको भरे खाने माना लुकेको थियो। मञ्चमा निस्कन अघि म भानुभक्त बन्न थाले। दौरा सुरुवाल, इष्टकोट, पटुका र टोपी लगाएर म ठूलो ऐनाको अघि उभिएँ। मलाई कुरी कुरी लागेर आयो आफूप्रति। भानु भएर रङ्गमञ्चमा निस्कने मान्छे दौरा सुरुवाल विहीनको अहिले आफैप्रति घृणा उब्जेर आयो। म भानुभक्त बनेर अहिले जातित्व र संस्कृति ओकल्न खोजिरहेछु, तर सुक्खा, निरस र आडम्बरपूर्ण। अहिले यो दौरा सुरुवालभित्र पसेको म भानुभक्त नै भइन रहेछु, तर म नै रहेछु नाङ्गो, वस्त्रहीन र निर्लज्ज। अब रङ्गमञ्चमा उत्रने मुहूर्त भयो। टेबलमाथि लम्पसार रामायण टिप्न मेरा हातहरू बढे, तर एकाएक ती आफै रोकिए। मलाई डर लागेर आयो। कारण त्यो टेबलमाथिको रामायण थिएन, तर दशम कक्षाको निम्ति चक्रवर्तीद्वारा लिखित अङ्कगणित पुस्तक थियो। मलाई डर भयो। मैले कत्रो धोका दिँदैछु दर्शकवर्गलाई, कत्रो धोका। मेरो आत्माको नेत्रले मलाई सम्झाए जस्तो लाग्यो, यो त मात्र अभिनय हो। र साथीहरू, यहाँहरू सुन्नुहुँदै थियो स्टुडियो साउन्ड ट्र्याकको नेपाली कथा श्रृङ्खला। अहिले सुन्दै गर्नुभएको कथा कथाकार कालूसिंह रनापहेलीको कथा सङ्ग्रह यथार्थ बोधबाट लिइएको हो। रचनाकाल 7/9/1973।